सर नमस्कार।
नमस्ते हजुर।
सर व्यस्त निकै हुनुहुन्छ हिजो आज।
म आज यहाँ हाम्रो भाइहरूलाई सघाएको, यो सूर्य मन्दिर बन्दै गरेको यो भाइहरूलाई काम दिएको छ हाम्रो डाक्टर श्रीराम शाह र महेन्द्र सरले।
हजुर। ए हजुर।
अनि उहाँहरूको आज अलिकति अलिक टाइम कम छ, 3-4 दिन काम गर्न थाल्नु खोज्नु भएको थियो।
हजुर।
अनि त्यो भएर आज सघाएको, श्रम गरेको उहाँहरूलाई सघाइदिएको।
ए श्रम।
उहाँहरूले त पैसामै गरेको छ, त्यही पनि मैले चाहिँ सघाइदिएको। र आज उहाँसँग अलिक टाढै 12-1 बजीतिर जाने विचार छ, त्यो भएकोले गर्दाखेरि।
सर अहिले कोका खोलाको पाइप जुन छ नि, कोका एक प्रोजेक्ट एकको पाइप चट्टै 3 टुक्रा काटिदियो क्या।
मैले पनि हिजो भिडियोमा हेरेको थिएँ, टुक्रेको त छैन, तर आरी लगेर रेटेर पानी चाहिँ पुरा गइरहेको भिडियोमा हिजो मैले हेरेँ।
हजुर। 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 हजुर।
तर जसले जे त्यो गर्यो त्यो मान्छे होइन, पक्कै पनि मेयर हर्क साम्पाङको भाषा भन्यो भने विरोधी होला, तर मेरो भाषामा चाहिँ विमति राख्ने साथीहरू हो।
हजुर। हजुर।
तर विमति राख्दा पनि साथीहरूले राम्रो तरिकाले राख्यो भने विमति राख्दा पनि त्यसको चाहिँ पोजिटिभ सेन्स जान्छ।
हजुर।
तर उहाँहरूले अब व्यस्त होला, व्यक्तिगत दुश्मनीको हिसाबले मेयर साहबसँग केही कुराहरू मिलेको थिएन होला, त्यो भएर व्यक्तिगत दुश्मनी साँचो कि भन्ने लाग्छ मलाई।
हजुर।
त्यो अब मलाई चाहिँ त्यस्तो लाग्छ क्या, व्यक्तिगत दुश्मनीको हिसाबले मुलालाई भन्यो होला। तर मेयर साहबले खाने पानी होइन नि त्यो, आम धराने खाने पानी हो नि त।
हो। हो।
आम धराने खाने पानीमा एउटा व्यक्तिले गएर त्यो पाइप काट्छ भने माकुम सरले भन्दै थियो हिजो भिडियोमा, कुन खालको मान्छे हो यो, के सोचेर यस्तो गरेको, के सोच भएको मान्छे हो, कि त्यो मान्छे साइको हुनुपर्छ, त्यो डिप्रेसनको दबाई खाने मान्छे आरी लगाएर काटेको हुनसक्छ, कि चाहिँ एकदमै व्यक्तिगत रूपमा मेयर साहबलाई विरोध गर्ने मान्छे हुनसक्छ।
हजुर। हजुर। साइको। हजुर। हजुर। हजुर।
तर त्यो पानी चाहिँ मेयर साहबले ल्याए तापनि आम धरानले खाने पानी हो नि त, होइन?
हजुर। हो, आमधरानले।
अनि मेयर साहबसँग त बसेर त्यो कुरा त कुरा गर्दा भयो नि, होइन? किन त्यो पाइप काट्दा मेयर साहबलाई खुचिङ हुने हो र? आम धराने मेयर साहब त एउटा लिडरसिप मात्रै हो नि त, लिडर एउटा के अरे त्यो नेतृत्व मात्रै गरिरहेको हो।
लिडरसिप मात्रै हो।
तर त्यहाँ त आम बाहिर बस्ने मान्छेको पानी पैसा आर्थिक सहयोग छ, खानादेखि लिएर पाइप किन्नेदेखि लिएर श्रममा चाहिँ खाजा नास्तादेखि लिएर सबै कुराहरू गर्नेमा चाहिँ बाहिर श्रम छ। त्यो बाहिर खाइ नखाइ गरेर विशेष गरी अझै नेपाल भुटानको मान्छे नेपालमा आएर शिविरमा बसेर अमेरिका गएको मान्छेहरूले सहयोग गर्नुभएको छ। त्यस्तो न एउटा नेपाली भाषा मात्रै बोल्नुहुन्छ, न नेपाली नागरिक दिनु हुन सकेको छ, त्यस्तो मान्छेले पठाएको त्यो पठाएर खरिद गरेर ल्याएको पानी, होइन? अनि वर्ल्ड रेकर्ड ले चाहिँ त्यसलाई सम्मान गरेको पानी जस्तो कुरालाई चाहिँ काट्नु, होइन? काटेर तोडमोड गर्नु, पोल्नु जस्ता यावत त्यो मानवजन्य क्रियाकलापै होइन, त्यो पशुजन्य क्रियाकलाप हो।
हजुर।
त्यो चाहिँ उसले चाहिँ खान्छ हग्छ, तर के को लागि खानुपर्ने के को लागि हग्नुपर्ने भन्ने पनि थाहा नहुने मान्छे, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
पशुजन्य क्रिया। हजुर।
विरोधी यदि व्यक्तिगत विरोधी हो, प्रतिशोधको भावना हो भने बसेर छलफल गरौँ न, के काम मिलेन के भएन भन्ने कुरा आफ्नो ठाउँमा छ, होइन? अब त्यो पानी दिने ठाउँमा कुनै बस्तीमा भए पनि ल त्यो बस्तीले पानी मागेको थियो, मेयर साहबले दिनु भएन भनेर प्रतिशोधको भावना साधु कि भन्नु, त्यो पनि जङ्गलमा छ, होइन?
त्यो जङ्गलमा, पुरै जङ्गल।
जङ्गलमा छ, त्यो पनि एक ठाउँ मात्रै काटेको छैन, 3 ठाउँ काटेर त पाइप चाहिँ चुँडिएको छैन, पानी चाहिँ यसरी आरीले नै काटेको छ नि त।
हजुर।
त्यो त खुकुरीले काटेको पनि होइन, त्यो त आरी हेक्सो केहीले काटेको हो।
हजुर।
त्यो काट्न टाइम निकै लाग्यो। अनि त्यस्तो मान्छे कि सजन मान्छे चाहिँ के हुँदै होइन, त्यो एकदमै कि चाहिँ मेयर साहबको कट्टर विरोधी हुनसक्छ, तर मेयर साहबसँग विरोध साथिरहँदा आम धराने जनताले खाने पानीमा त्यो गर्नु चाहिँ त्यो जस्तो चाहिँ
हजुर। त्यो रुख पनि, त्यो पहिरो पनि गएको छ नि है, रुख पनि ढलेको छ एउटा।
मैले यसो हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के अरे मैले चाहिँ रुख ढलेको चाहिँ देखिनँ, पहिरो पनि देखिनँ, तर 3 ठाउँ काटेको पानीको मात्रै यसरी माकुमले लगाएर त्यो टिकटकमा बोल्नु भएको छ कि माकुमको जुन खालको त्यो त्यहाँको त्यो पाइप काटेको देखाएर बोल्ने भनाइ छ, त्यसले निकै नै एट्र्याक्टिभ बनाएको छ।
हजुर।
मलाई पनि मेरो मन छुएको छ क्या, यो कस्तो खालको मान्छे हो, के को लागि यसो गर्यो, के सोच्छ उसले, यो आम धराने जनताले खाने पानी अनि अहोरात्र खटेर चाहिँ धरानबाट मात्रै श्रम गरेको छैन, देशभरिबाट चाहिँ आएर श्रम गरेको अवस्था छ, होइन?
हजुर। हो।
अनि इन्डियादेखि पनि गरेको छ, दार्जिलिङबाट गरेको छ, इलामबाट, कता देश बाहिरबाट आएर पनि गर्नुभएको छ, युके, हङकङ, अमेरिकाबाट जति पनि उहाँहरू छुट्टीमा आउनु छ, भ्याकेसनमा आउनु छ, घुम्नु आउनु छ, उहाँहरू सबैले श्रम गर्नु छ। त्यत्रो श्रम खुन पसिना जमाएर गरेर ल्याएको पानी त्यसरी काट्नु, त्योभन्दा अर्को चाहिँ कुकर्म केही पनि हुँदैन भन्ने लाग्छ मलाई।
त्यो त पाप, पुरै पाप गऱ्यो है।
पाप हो नि।
हजुर पनि जानुभएको छ नि होइन सर श्रमदानको लागि?
म गएको छु नि, कोका 1 कोका 2 दुइटैमा छ, तर अब कोका 1मा जति चाहिँ खट्न पाइएन, त्यही पनि अहिले कन्टिन्यू छौँ हामी 6-7 हप्तादेखि।
हजुर। हजुर।
अब त्यो हिसाबले गर्दा अब धरान छिरिसकेको अवस्था छ, होइन?
हजुर।
पानी अब कोका 2 पनि आइसक्यो, तर त्यो चाहिँ मलाई चाहिँ लाग्छ दल सल पनि होइन जस्तो लाग्छ क्या मलाई।
हजुर।
व्यक्तिगत रूपमा उहाँसँग केही त्यस्तो कुराहरू थियो भने दुश्मनी थियो होला, विमति राख्ने थियो होला।
दुश्मनी होला। हजुर।
त्यस्तो हो भने मेयर साहबसँग बसेर त्यसको चाहिँ सल्भ गर्दा हुन्छ। त्यो पानी संरचना भत्काउने तोड्ने गरेर चाहिँ केही पनि हुँदैन भन्ने लाग्छ मलाई। ऊ हाइलाइटमा आउन खोजेको होला। त्यस्तो हिम्मत हुने मान्छेले त मैले काटेँ भनेर प्रमाणसिद्ध गरोस् न।
प्रमाण पेस गरोस्।
होइन, म यो यो कारणले यो पानी काट्दैछु भन्दाखेरि रिजल्ट दियो भने राम्रो हुन्थ्यो क्या।
हजुर। हजुर।
यो त पहिलाको माओवादी पालामा जस्तो नि, अनुहार बाँधेर मान्छेलाई कुट्दै हिँड्ने, कारबाही गर्दै हिँड्ने भने जस्तो अदृश्य शक्ति, अदृश्य विमति राख्ने मान्छे होइन, त्यो मान्छे नै हो, पुछार नभएको बाँदर हो जस्तो लाग्छ मलाई त्यो, होइन।
हजुर। अदृश्य शक्ति। हजुर। हजुर।
त्यो नभएदेखि त्यो आरी त बाँदरले बोक्दैन होइन, आरी बाँदरले बोक्दैन।
हजुर।
अब कि चाहिँ विकसित भएर बाँदर अहिले आरी बोकेर हिँड्न थालेको छ कि त्यहाँ वरिपरि आरी हराएको छ कि छैन सोध्नु पनि पर्ने हुन्छ क्या।
हजुर। सोध्नै पर्ने। मेयर हर्क साम्पाङ यो विषयलाई लिएर निकै दुखित हुनुभयो। म उहाँको हजुर।
सेन्सिटिभ हुनुपर्छ। दुखित त मेरो हर्क साम्पाङ मात्रै होइन, आम धरानी जनता र आम जसले सहयोग र श्रमदान गर्नुभएको छ त्यो मान्छे सबै दुखी छ।
हजुर। दुखी छ।
एउटा मेयर त प्रतिनिधित्व मात्रै हो होइन, सबैको मान्छेको मन चित्त दुखाएको छ नि त, त्यो त राम्रो काम होइन नि त।
हजुर। यो पाइप काट्नु भनेको सबैको मान्छेको चित्त दुखाउनु है सर।
आफ्नै खुट्टा काटेको भए बरु हुन्थ्यो क्या, चट्टै छिनाएको भए बरु फेरि हर्क साम्पाङको चाहिँ थ्रु मार्फत त्यसको खुट्टा जोड्ने काम, कृत्रिम खुट्टा लाउने काम हुन्थ्यो होला, हातै काटेको भए हुन्थ्यो होला बरु क्या।
आफ्नै खुट्टाको काट्यो
तर उहाँले गलत गर्नुभयो क्या, त्यो चाहिँ गलत गर्नुभयो त्यो एकदम।
पानी उहाँले निकै गलत गर्नुभयो।
यसलाई चाहिँ माफी गर्ने लायकको छैन र यदि प्रमाणसहित भेट्यो भने यसलाई कारवाही गर्नुपर्छ।
मेयर हर्क साम्पाङले जसले यदि पाइपको पाइप जुन काटेको छ नि पानीको पाइप, त्यो मान्छेलाई भेट्यायो भने 1 लाख पुरस्कार दिने घोषणा पनि गर्नुभएको छ।
होइन, 1 लाख होइन अझै बढी पनि दिनुपर्छ।
हजुर।
त्यो पैसाले गर्दा पनि भन्छ नि त, भन्छ त्यो मान्छे कारबाहीमा पर्छ, पार्नुपर्छ र अरू मान्छेलाई नसियत हुन्छ क्या।
हजुर, पैसाले गर्दा पनि भन्छ।
मलाई त लाग्छ त्यो ठाउँ ठाउँमा कहाँ सम्भावना छ त्यस्तो ठाउँमा चाहिँ अब हुन्छ भने त्यो क्यामेरा हुन्छ नि, सीसीटीभी क्यामेरा, अनि गोठालासँग पनि हाम्रो चाहिँ गुप्तचर छोड्नुपर्छ।
नसियत चाहिँ सीसीटीभी
बाख्रा गाई गर्ने हेर्ने त्यहाँको त्यस्तो मान्छेहरूलाई पनि लुम्रे झुम्रे बनाएर पागल जस्तो बनाएर हिँड्ने हुनुपर्छ क्या त्यो लाइनमा।
हो। हजुर,
अनि च्यापचुप पक्रेर व्यवस्था गरिहाल्ने। त्यो मान्छेलाई त यता सार्वजनिक गर्ने होइन नि, खाल्टा खन्ने गाडी हाल्ने त्यस्तो।
सार्वजनिक गर्ने। सरी, मेयर हर्क साम्पाङलाई असफल बनाउनको लागि यो पाइपको पानी बनाएको होइन, काटेको।
असफल होइन मेयर हर्क साम्पाङ असफल, मेयर हर्क साम्पाङ त सफल भइसक्नु भएको छ नि।
हजुर।
आम धरानी जनतालाई असफल गर्न खोजेपछि मेयर हर्क साम्पाङ असफल हुन्छ? उहाँको पछि चाहिँ आम धरानी जनता र देश बाहिर र देशभित्रबाट त्यत्रो आर्थिक सहयोग गरेको छ, श्रम गरेको छ, गर्दा गर्दा गरेर त्यहाँसम्म आइपुगेको छ, वर्ल्ड रेकर्डमा ग्रिन्स बुकमा नाम लेखिसकेको मान्छेलाई सफल असफल पार्न सकिन्छ? सकिँदैन। बरु उहाँसँग सिकेर केही काम सिकेर हामी पनि यसरी गरौँ, तपाईँको पनि साथ सपोर्ट चाहिन्छ भने मेयर साहबलाई रिक्वेस्ट गरेर जानुपर्ने हुन्छ, होइन र?
हजुर,
अहिले फिल्म त मेयर साहबले प्रमोसन गरेन चल्दैन, गीतै चल्दैन, त्यस्तो अवस्था छ, मान्छेले बुझेकै छैन।
चल्दैन, गीतै चल्दैन, त्यस्तो भइसक्यो, मान्छेले बुझेको छैन।
कुइनाले भेटा ठेल्छु, कुइनाले विजयपुर ठेलेर उता सर्दुतिर पुऱ्याउँछु भने जस्तो गर्नु खोज्छ विरोध पनि साथीहरूको, के भन्नु त्यस्तो
सर, मेयर हर्क साम्पाङ प्रति तपाईँको के छ धारणा जस्तो यस्तो?
होइन। मेयर हर्क साम्पाङले जे जे अहिले आम धरानी जनताको लागि गरिरहनु भएको छ त्यो एकदम सराहनीय सल्युट योग्य छ।
हजुर।
केही केही कुराहरू समन्वय गर्ने कुरा, आफू कहिलेकाहीँ एक पाइला ब्याक हुँदाखेरि काम हुन्छ भने त्यो ब्याक हुने कुरा, अथवा अरूको चाहिँ बुजुर्गको सल्लाह लिने र दिने कुरामा चाहिँ उहाँ अलिकति पछि पर्नु भएको छ र सम्मान दिँदाखेरि उहाँले अलिकति ग्रहण गर्नुहुन्न। यदि 3-4 वटा कुरा बाहेक उहाँको सबै राम्रो छ, सबै राम्रो छ।
सबै राम्रो छ है। यी मेयर हर्क साम्पाङका विरोधीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, जस्तो विमति राख्ने, पाइप काट्ने जुन गरिरहेछन्?
विरोधी होइन, विमति राख्ने साथीहरूलाई सचिएर आउनुहोस्, सचिएर आउनुहोस्। गल्ती गरेको मैले हो, जस्तो त्यो के अरे श्रमशक्ति पार्कको गेट कि अफिसमा त्यो गरे जस्तो सचिएर आएर मैले गल्ती गरेको भनेर उहाँले स्वीकार गर्यो भने एकजना त्यो गेट अनि टिकट काउन्टरै भत्काएको होइन एउटा बुढो मान्छेले, बरा क्षेत्रतिरको कताको बुढो मान्छे अभिभावकले पछाडि आएर उहाँले गर्नुभयो।
हजुर हजुर। कसले सच्यो? म अलिकति ए हो हो हो। हजुर।
त्यसरी सचिएर आएर मैले गल्ती गरेँ भनेर 100 दिन श्रमदान गऱ्यो भने उहाँको माफी हुन सक्छ होइन।
हजुर, माफी हुन सक्छ।
तर होइन अब म यसै गर्छु यसै गर्छु, यसलाई यसरी दुःख दिइरहन्छु भन्यो भने डोकोले छोप्दा छोप्दा थुन्सेले एक दिन छोपिन्छ, मान्छे फेला पर्छ।
हजुर,
तर एउटाले गरेको काम चाहिँ त्यो एउटा प्रमाण भेट्यो भने फेरि त्यो सबै त्यो हिजोदेखिको पोलेको काटेको डढाएको सबै कुराहरू चाहिँ आउँछ।
सबै निस्किन्छ। कानुन कति लाग्छ जस्तो पाइप काट्नेलाई?
कानुन कसरी लाग्दैन?
कानुन लाग्छ है?
कानुन लाग्छ नि, जघन्य अपराध गरेको छ नि, यो त जघन्य अपराध हो नि होइन।
हजुर।
अब यस्तो काम चाहिँ उसले चाहिँ यो चाहिँ कि चाहिँ कानुन जान्ने, राजनीति जान्ने चेतनशील मान्छेले गर्यो कि चाहिँ केही कुरा नजान्ने मान्छेले गर्यो, दुईटामा एउटा हो।
हो।
हामी जस्तो साधारण मान्छेले गरेको छैन, विलक्षण प्रतिभा भएको मान्छेले गर्यो क्या।
साधारण मान्छेले गर्ने।
कि केही नसोच्ने जे देख्यो त्यही काट्दै हिँड्ने हाफ ब्रेन मान्छेले गर्यो कि राजनीतिक पहुँच माथि भएको स्थिति एकदमै मै हुँ भन्ने मान्छेले गर्यो, सामान्य तपाईँ हामी जस्तो मान्छेले गरेन।
हजुर। गरेन।
त्यसो भए त्यसको अनुहार चाहिँ आम धरानी जनताले हेर्न चाहन्छ, हेर्नु पाउनुपर्छ, एक दिन हेरिन्छ पनि।
अन्त्यमा के छ सन्देश?
अन्त्यमा सम्पूर्णलाई अब यो पानीको पाइप काट्ने साथीहरूलाई यसो पनि नगरियोस् होइन। कतिपय साथीहरूले पाइपलाई चाहिँ खुला लडाएर ल्याएर पानी खाइन्छ भनेर प्रश्न पनि गरिरहेको अवस्था छ। खाना त खाइरहेछ, 2-2.5 वर्ष भयो खाएको, 1-1.5 वर्ष भयो खाएको, खाइन्छ।
हो।
अब त्यसलाई चाहिँ फायर लाइन होइन, त्यसलाई चाहिँ गाडेर पनि ल्याउने व्यवस्थापन गर्नुपर्छ। एउटा काठमाडौँको मदन हसरा सरले भन्दै हुनुहुन्थ्यो, त्यो पाइपलाई खाना प्याकिङ गर्ने जस्तो त्यो स्टिलको सेतो पेपर हुन्छ नि, त्यस्तो अलिक स्तरीय पेपर लिएर त्यो पाइपलाई स्वाइँ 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 बेर्दै ल्यायो भने आगोले भेट्दैन, त्यो पनि उपाय छ भनेर एउटा विकल्प पनि दिइरहेको थियो।
हजुर। हजुर। हो।
मेयर साहबले पनि त्यो पाइप कसरी बचाउनुपर्छ, के गर्नुपर्छ भने जस्तो फायर लाइनमा चाहिँ अहिले फुक्ने मेसिन आए जस्तै त्यो पाइपलाई सेभ गर्ने के अन्डरग्राउन्ड गर्नु पऱ्यो, गाड्नु पऱ्यो।
हजुर। हजुर।
गाड्नु चाहिँ सबैभन्दा विकल्प हो, तर त्यो जुन अब त्यस्तो त्यो वारीदेखि पारी गरेर त त्यो त गाड्न सकिँदैन।
विकल्प काट्न सकिँदैन,
अब त्यस्तो ठाउँमा माथिबाट ठुलो रुख झऱ्यो भने त चुडिन्छ, भाँचिन्छ नि त, त्यो त त्यो भवितव्य कुरा हो, पहिरै गयो भने भवितव्य कुरा हो।
चुडिन्छ। हो हो।
तर त्यसलाई सेभ कसरी गर्ने भन्ने कुरामा चाहिँ मेयर साहब सेन्सिटिभ हुनुपर्छ र तपाईँ हामीले जानेको र बुझेको बुद्धि छ भने उहाँ मेयर साहबलाई पनि दिनुपर्छ। र पानी कोका 1 र कोका 2लाई सुरक्षित तरिकाले आम धरानले जनताले खाने गरी जसरी देश बाहिर र बाहिरबाट र देशभित्रबाट आर्थिक सहयोग श्रम गरिरहनु भएको छ, खाइ नखाइ खटिरहनु भएको छ, जसले यो पानी नै खानुहुन्न, जसले यो पानीमा नुहाउँदै हुन्न, त्यस्तो मान्छेले पनि सहयोग गरिरहनु छ। उहाँहरूले गरेको सहयोगलाई हामीले सल्युट भन्नुपर्छ, उहाँलाई हामी चाहिँ ग्रान्ड सल्युट गर्नुपर्छ, किनभने त्यस्तो मनकारी मान्छे हामीले पाएको छौँ। धरानको समृद्धिको लागि उहाँलाई धन्यवाद भन्नुपर्छ।
सर, जाँदा जाँदा एउटा प्रश्न, अहिले धरानमा पानीको समस्या निकै सुरु भइसकेको छ।
पानीको समस्या अहिलेसम्म ठिकै ठिकै हो, त्यस्तो सदाको जस्तो होइन यसपालि, किनभने खडेरी त चैत आज कति गते, 6 गते 7 गते होला, चैत 7 गते हुँदा पनि खडेरी लागेर अफो भएको छैन।
हजुर। हजुर, 6-7 गते।
म जाकेटै लगाइरहेको छु, हाफ प्यान्ट लगाएको छैन, तपाईँले मात्रै हाफ प्यान्ट लाउनु भयो, हामी पेनैमा छौँ अहिलेसम्म।
हजुर। हजुर।
बिहान बेलुका जाडो हुने अवस्था छ। त्यसो हुनाले खडेरी नभएकोले गर्दा पानीको त्यति हाहाकार मचेको छैन अहिले।
अह। ए ए।
अब सदाको गत वर्षतिर चाहिँ यतिखेर चाहिँ तपाईँको पानी आधी भेला पानी बोकेर हिँड्ने स्थिति भएको थियो भने ट्याङ्करहरू ल्याउनु पर्ने स्थिति भएको थियो भने अहिलेसम्म खाना यता पुगिरहेको अवस्था हुँदा खडेरी नगएकोले गर्दा अहिले ठिकै छ यतिखेर। अब यतिखेर नै एक झर्को पानी पर्ने हो भने तपाईँको पानीको सायद यो हिउँदोमा सर्टेज नभइकन सकिन्छ होला। अब कुनै कुनै ठाउँ यसो भनिरहँदा धनबहादुरले धरान 4कोलाई पानीको समस्या छैन होइन, आम धरानभित्र पुरानो साबिक धरानभित्र काहीँ पानी नपुगेको अवस्था होला होइन, नपुगिरहेको अवस्था होला, तर समग्रमा हेर्दाखेरि चाहिँ पोहोरको तुलनामा अहिले कम खडे पानीको अभाव छ भन्नुपर्छ।
हजुर। हुन्छ, धन्यवाद, धन्यवाद सर, हस् समयको लागि।
हस्, धन्यवाद। हस्।